तल पुन्नाबारीबाट दानाबारी हुँदै माथि राजदुवालीसम्म को कालोपत्रे सडक, त्यसलाई कालोपत्रे स्तरोन्नति गर्दै कालोपत्रे गर्ने कुरा। त्यस पछाडि यता पानीटार गाग्रे भन्ज्याङ अनि जितपुर सिद्धिथुम्का हुँदै तल खास गरेर सितली सम्मको चाहिँ कालोपत्रे त्यहाँसम्म जोड्ने कुरा। त्यस पछाडि यहाँ माथि देउरालीबाट चतुरेसम्म कालोपत्रे गर्ने कुरा। त्यस पछाडि हामीले उबाट बरबोटेबाट सन्दकपुर 42 किलोमिटर कालोपत्रे गर्ने कुरा र त्यस पछाडि फिक्कलबाट के अरे नयाँ बजार सम्म हुँदै अगाडि बढ्ने बाटोलाई यो करिबन 5वटा सडकहरूलाई प्रदेश सरकारको तर्फबाट बहुवर्षीय मोटामोटी 3 देखि 4 वर्षमा सम्पन्न हुने गरी कालोपत्रे गरिसक्ने गरी यसपालिको बजेटमा हामीले व्यवस्था गरेका छौँ। र भर्खरै मात्रै मैले आर्थिक मामिला मन्त्रालयको तर्फबाट यो 5वटा सडकलाई बहुवर्षीय स्तरोन्नति हुँदै कालोपत्रे गर्ने सम्मको चाहिँ भौतिक पूर्वाधार मन्त्रालयलाई स्वीकृति प्रदान गरिसकेको छ। यसो हुँदाखेरि अब बाँकी रह्यो खास गरेर चाहिँ गजुरमुखीसम्मको बाटो, यसलाई पनि हामीले यसको विस्तृत सम्भाव्यता अध्ययनको काम सम्पन्न भइसकेको छ र यसलाई चाँडै चाहिँ स्तरोन्नति गरेर कालोपत्रे गर्ने कुरालाई पनि सँगसँगै प्राथमिकता राख्दा मोटामोटी सङ्घीय सरकारबाट भएको खास गरेर दमकबाट रविसम्मको कालोपत्रे र चाहिँ लगायतका चाहिँ केही सडकहरू सङ्घीय सरकारले, बाँकी महत्त्वपूर्ण ठुला सडकहरू प्रदेशले चाहिँ स्तरोन्नति हुँदै कालोपत्रे गरिसक्दाखेरि इलामको मोटामोटी सबै क्षेत्र सहरसँग, बजारसँग र चाहिँ खास गरेर चाहिँ राजमार्गसँग जोडिने गरी व्यवस्था गर्नको निम्ति प्रदेश सरकार र सङ्घीय सरकारको तर्फबाट आवश्यक बजेटको व्यवस्था गरेर हामीले यसलाई चाहिँ ठेक्का प्रक्रियामा लैजानको निम्ति प्रक्रिया अगाडि बढाइसकेका छौँ।
यो त भयो। जस्तै अब पाँच थरको कुरामा हजुर पाँच थरको हुनुहुन्छ, पाँच थरबाट निर्वाचित हुनुभयो होइन। धेरै प्रदेश सरकार अन्तर्गतको बजेट चाहिँ पाँच थरमै गएको छ र पाँच थरमा धेरै कार्यक्रम परे, इलाममा कम परे भन्ने गुनासो छ नि।
होइन, हामीले खास गरेर खुद्रा योजनाहरू कहाँ कति परे भन्ने हिसाबले हामीले सोच्नु हुँदैन। पाँच थरमा हामीले जम्मा 3वटा मात्रै चाहिँ सडकहरूलाई बहुवर्षीय सडक बनाएर स्तरोन्नति गर्ने र त्यसलाई हामीले स्तरोन्नति गर्ने र कालोपत्रे गर्ने 3वटा सडकलाई मात्रै हामीले छनौट गरेका छौँ प्रदेश सरकारको तर्फबाट। र सङ्घीय सरकारको तर्फबाट महत्त्वपूर्ण दुईवटा सडक, एउटा मध्य पहाडी राजमार्ग र मध्य पहाडी राजमार्गसँग जोडिएको तमर करिडोरको एक्सिस, त्यस पछाडि राँके रवि भेटा महत्त्वपूर्ण दुईवटा सरकार चाहिँ सडक सङ्घीय सरकारले जिम्मा दिइसकेपछि बाँकी 3वटा सडकलाई मात्रै हामीले स्तरोन्नति र कालोपत्रे गर्ने बहुवर्षीय प्रक्रियामा लगेका छौँ र इलाममा 5वटा सडकहरूलाई हामीले लगेका छौँ र अन्य भौतिक पूर्वाधारको क्षेत्रमा हामी मोटामोटी सबैतिर हामीले सन्तुलित ढङ्गबाटै चाहिँ भौतिक पूर्वाधारको विकास गर्ने गरी बजेटको विनियोजन गरेका छौँ।
त्योभन्दा पनि जस्तै खानेपानी योजनाको हेर्दाखेरि तपाईँको मिक्लाजुङको कुरा होस् होइन, तपाईँको यासोको कुरा होस्, अलिक बढी नै पाँच थर फोकस जस्तो देखिन्छ नि बजेट त।
होइन, यसपालि बहुवर्षीय योजना पनि खास गरेर दानाबारीका आसपास चाहिँ को चाहिँ खानेपानी समस्यालाई समाधान गर्नको निम्ति हामीले त्यसलाई बहुवर्षीयमा लैजानको निम्ति आवश्यक बजेट थप बजेटसहित कामलाई अगाडि बढाइसकिएको छ। दोस्रो चाहिँ शिखर कटेरी लगायत चुलाचुली गाउँपालिकामा को खानेपानीका समस्यालाई समाधान गर्न पनि त्यहाँ पनि बहुवर्षीयमा लाने निर्णय भइसकेको छ। अर्को यहीँ धुसेनीमा पनि अर्को ठुलो खानेपानी आयोजनाको निम्ति चाहिँ काम भइरहेको छ, यसलाई पनि सम्पन्न गर्ने गरी बजेटको व्यवस्था भर्खरै मात्रै हाम्रो मन्त्रालयबाट स्रोत सुनिश्चितताको ग्यारेन्टी गरिसकेका छौँ। जहाँसम्म पाँच थरको कुरा हो, इलामभन्दा भौतिक पूर्वाधारको दृष्टिले र मानव संसाधनको विकासको दृष्टिले र त्यहाँको मान्छेको आर्थिक जीवनको विकासको दृष्टिले निकै पछि परेको छ। त्यस कारणले गर्दाखेरि पाँच थरमा अहिले कतिपय यति धेरै सुक्खाग्रस्त क्षेत्रहरू छन्, त्यो क्षेत्रमा खानेपानीको विकास, खानेपानी अनि त्यस पछाडि सिँचाइ लगायतका ठुला ठुला समस्याको कारणले गर्दाखेरि केही चाहिँ योजनाहरू पाँच थरमा पनि छन् र मूलभूत रूपमा हामीले सबैलाई सन्तुलित हिसाबले नै विकासमाको चाहिँ बजेट विनियोजन गरेका छौँ।
मन्त्रीज्यू, तपाईँले अब अर्थ मामिला र योजना मन्त्री सम्हाल्नु भएको छ, प्रदेश एक प्र्याक्टिसमा पनि हुनुहुन्छ, अप्ठ्यारो के छ?
होइन, पहिलो कुरा हामी नयाँ संरचनामा छौँ चाहिँ र चाहिँ सङ्घीयताको नयाँ अभ्यास हामी गर्दैछौँ। त्यस कारणले गर्दाखेरि यो सङ्घीयताको कार्यान्वयन सँगसँगै थुप्रै जटिलताहरू उत्पन्न भएका छन्। हामीसँग कानुनको अभाव छ, हामीसँग कर्मचारी संयन्त्रको अभाव छ र हामीसँग सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारहरूले काम गर्ने क्षेत्रको बाँडफाँडको चाहिँ टुङ्गो नलागिसकेको स्थिति छ र त्यस कारणले गर्दाखेरि हामीले अपेक्षित ढङ्गबाट काम गर्न सकिराखेका छैनौँ। यद्यपि सरकारले जुन बाटो लिएको छ सही बाटो लिएको छ, मूलत दिगो विकासको लक्ष्य र चाहिँ दीर्घकालीन विकासको चाहिँ लक्ष्य लिएर नै हामी अगाडि बढिराखेका छौँ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ जहाँसम्म सङ्घीयताको कार्यान्वयनले उत्पन्न गराएको समस्या छ, मेरो विचारमा यो एउटा समाधानको प्रक्रियामा छ र कानुन निर्माणको प्रक्रिया पनि प्रदेशले चाहिँ अगाडि बढाइरहेको छ। सङ्घीय सरकारको तर्फबाट बनिसके पछाडि प्रदेशले बनाउनु पर्ने कानुन पनि सङ्घीय सरकारले निर्माण गरिरहेको छ। मेरो विचारमा हामीलाई अहिलेसम्म सरकार निर्माणको यो चाहिँ एक वर्षको अवधिमा जे जस्ता जटिलता उत्पन्न भए ती जटिलता आगामी दिनमा उत्पन्न हुँदैनन् र समस्या क्रमशः समाधान भएर सहजीकरणतर्फ अगाडि बढ्छ भन्ने नै हामीमा विश्वास छ।
त्यो एउटा पार्ट हो। अहिले देखिएको कुरा के छ भने तपाईँले प्रदेशको चाहिँ योजनामा राख्नुभयो, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने तह चाहिँ स्थानीय तह अथवा प्रदेशको छुट्टै अघि यहाँले भने जस्तो त्यो निकाय पनि बनि नसकेको अवस्थामा धेरै बजेट त फ्रिज हुने अवस्था पनि देखिन्छ नि त।
होइन, हामीले खास गरेर यस्तो पटकको पहिलोचोटि बजेट बनाएको हिसाबले बजेट बनाउँदाखेरि पूर्व सम्भाव्यता अध्ययनमा मात्रै नभएर विस्तृत सम्भाव्यता अध्ययन समेतको काम सकिसके पछाडि छुटिएको बजेट समयमै खर्च हुन्छ। अहिले बजेट समयमै खर्च नहुनुको कारण भनेको चाहिँ हामीले विस्तृत सम्भाव्यता अध्ययन डिपिआरको नगरेको योजनाहरूलाई चाहिँ बजेट छुट्याउँदाखेरि समस्या भएको। यो सङ्घमा पनि त्यही सङ्घीय सरकारमा पनि त्यही समस्या छ। अहिले किन खर्च हुन सकेन? 18% हाराहारीमा मात्रै सङ्घीय सरकारको चाहिँ विकास खर्च हुनुको कारण पनि विस्तृत सम्भाव्यताको अध्ययनको सम्पन्न नभइकन बजेटको व्यवस्थापन गर्दा उत्पन्न भएको समस्या हो। र अहिले हाम्रो प्रदेश सरकारमा पनि हामीले विस्तृत सम्भाव्यता अध्ययन र त्यसको चाहिँ सबै कस्ट इस्टिमेट लगायतका कामहरू नसकिकन बजेट व्यवस्थापन गर्दा ती प्रक्रिया अगाडि बढाउँदा बढाउँदै हामीलाई यो चाहिँ बजेटको 6 महिना 7 महिनाको अवधि सिद्धिसकेको छ। त्यस कारणले गर्दा दोस्रो चौमासिकसम्म हामीले अपेक्षाकृत खर्च हुन नसक्नुको कारणले गर्दाखेरि खर्च भनेको चाहिँ एउटा पहिलो कुरा भनेको चाहिँ सम्भाव्यता अध्ययनहरू नभइकन चाहिँ बजेट व्यवस्थापन गरियो। दोस्रो कुरा भनेको हामीसँग आवश्यक कर्मचारी संयन्त्र भएन। तेस्रो कुरा भनेको हामीसँग कार्यान्वयन गर्ने इकाइहरू प्रशस्त भएन। त्यस कारणले गर्दा यो समस्या हो। अर्को कुरा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सार्वजनिक खरिद ऐन जुन छ, सार्वजनिक खरिद ऐन त्रुटिपूर्ण छ र सार्वजनिक खरिद ऐनले चाहिँ पुँजीगत खर्चमा निकै ठुलो चाहिँ बाधा पुर्याएको छ। त्यो सङ्घीय सरकारमा पनि प्रदेश सरकारमा पनि। मलाई विश्वास छ अहिलेको चाहिँ संसदबाट सार्वजनिक खरिद ऐन सच्याइन्छ। यदि त्यो नभए संविधानले प्रदेशलाई छुट्टै सार्वजनिक खरिद ऐन बनाउने अधिकार दिएको छ। प्रदेशले चुस्त दुरुस्त ढङ्गबाट र वित्तीय अनुशासनलाई समेत ख्याल गरेर चाहिँ नयाँ चाहिँ हामी के अरे खरिद ऐन बनाउँछौँ र त्यो खरिद ऐन अन्तर्गत अगाडि बढ्दाखेरि विकास निर्माणको काम र पुँजीगत खर्चको स्थिति चाहिँ अपेक्षाकृत बढ्छ भन्ने मैले विश्वास लिएको छु।
मन्त्रीज्यू, अब मैले त पछिल्लो तपाईँ व्यस्त हुँदा हुँदै यसलाई सोधेँ, अहिलेको अवस्थामा आर्थिक वर्षको 7-8 महिना क्रस भइसकेको छ, बजेटको खर्च चाहिँ तपाईँ यहाँले भने जस्तो केही कम छ, अब हाम्रो टोटल प्रगति कति होला?
मेरो विचारमा अहिलेको समग्र प्रदेशको बजेटबाट हेर्दाखेरि मेरो विचारमा 60% भन्दा बढी पुँजीगत खर्च गर्न अहिले प्रदेश सरकार सक्षम हुन्छ भन्ने मैले विश्वास लिएको छु। अहिले धेरै कामहरू अगाडि बढिसकेका छन्, ठेक्का प्रक्रियामा धेरै योजनाहरू अगाडि बढिसकेका छन्, कतिपय उपभोक्ता समिति र स्थानीय तहबाट कार्यान्वयन हुने कार्यक्रमहरू पनि अगाडि बढिसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ पहिलो कामहरू पनि अगाडि बढाएका छन्। हाम्रो भुक्तानी प्रक्रिया अगाडि नबढ्दाखेरि चाहिँ अथवा धेरै भुक्तानी नहुँदाखेरि चाहिँ पुँजीगत खर्च केही कम जस्तो देखिए तापनि मेरो विचारमा आउँदो चाहिँ यो अन्तिम चौमासिकसम्म जाँदाखेरि अपेक्षाकृत र उत्साहजनक ढङ्गबाट नै खर्च हुन्छ र पुँजीगत खर्च मेरो विचारमा 60% भन्दा माथि पुग्छ।
अब मन्त्रीज्यू, केही त केन्द्रले पनि तपाईँहरूलाई टाइट गरेर राखेको छ र स्थानीय निकायले पनि केही ठाउँमा नटेरेको हो कि जस्तो अवस्था देखिन्छ नि त।
होइन, यो तिनवटै तहको चाहिँ को सरकारको आफ्नो आफ्नो दायित्व छ, आफ्नो आफ्नो जिम्मेवारी छ। कुनै सरकारले कुनै सरकारलाई टेर्ने वा नटेर्ने भन्ने हुँदैन। सङ्घीय सरकारले प्रदेश सरकारलाई दुईटा सन्दर्भमा चाहिँ आदेश गर्न सक्छ या चाहिँ निर्देशन गर्न सक्छ। एउटा भनेको चाहिँ राष्ट्रिय महत्त्वको विषयमा र दोस्रो भनेको एउटा अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्प्रदेश व्यापारको सन्दर्भमा। यति दुईटा विषय बाहेक अरू सन्दर्भमा डिक्टेट गर्ने ठाउँ छैन सङ्घीय सरकारले। स्थानीय सरकारले पनि चाहिँ प्रदेशले पठाएको सशर्त मतलब अनुदान मार्फत प्रदेशले पठाएका आयोजनाहरू सबै कार्यान्वयन गर्नुपर्छ, त्यो संवैधानिक बाध्यता हो। त्यस कारणले गर्दाखेरि चाहिँ कसैले कसैलाई टेर्ने या मान्ने नमान्ने भन्ने कुरा होइन, सबै तहको सरकार संवैधानिक दायराभित्र बसेर अगाडि बढ्नुपर्छ। प्रदेशको बजेट कार्यान्वयन गर्ने आफ्नै संयन्त्र छ। स्थानीय तहलाई समानीकरण अनुदान, राजस्व बाँडफाँड र हामीले सशर्त अनुदान मार्फत दिएको पैसा कार्यान्वयन गर्नको निम्ति त्यस्तो कुनै कठिनाइ र अप्ठ्यारो अहिलेसम्म देखिएको छैन।
त्यसो भए तीन तहका सङ्घ, प्रदेश र स्थानीय सरकारबिच केही समस्या छैन।
होइन, संविधानले नै तिनटैको अधिकार क्षेत्र र जिम्मेवारीहरू प्रष्ट बनाइसकेको छ। त्यस कारणले गर्दा तिन तहकै सरकार संविधानको दायराभन्दा बाहिर जान सक्दैन। त्यस कारणले गर्दाखेरि केही त्यस्ता कठिनाइ र त्यस्ता छन् भने चाहिँ हामीले कानुन निर्माण गरेर र यस्ता जटिलताहरू हामी फुकाएर जान सक्छौँ। र चाहिँ तीन तहको सरकारलाई समन्वय, सहकारिता र साझेदारीको कुरा चाहिँ संविधानले नै प्रस्ट्याएको कुरा भएको हुनाले केही त्यस्ता चाहिँ समस्याहरू, अप्ठ्याराहरू यदि आए, सिर्जना भयो भने छलफलबाट समाधान गर्न सकिन्छ र त्यो संविधानको दायराभित्र बसेर गर्न सकिन्छ।
म अन्तिममा हजुरलाई भन्छु, धेरै कुरा देशी विदेशी शक्तिले नेपालको सङ्घीयतालाई र विशेष गरेर प्रदेश सरकारलाई कमजोर बनाउन खोज्दैछन् भन्ने र अहिलेको सरकारले पनि केन्द्र सरकारले प्रदेश सरकारलाई कमजोर बनाउन खोज्दैछ भन्ने हल्ला छ, यसमा यहाँलाई के लाग्छ?
होइन, यस्तो होस्, खास गरेर सङ्घीयता कार्यान्वयनको भन्ने कुरा सहज कुरा होइन। तपाईँ यी छिमेकी राष्ट्र भारतमा हेर्नुहुन्छ भने जहाँ सङ्घीयता छ, तर भारतको सङ्घीयता र नयाँ संविधान कार्यान्वयन हुनको निम्ति 30 वर्षभन्दा बढी समय लागेको छ, त्यति समय गुजारेको छ। जहाँ अमेरिकाको संविधान र चाहिँ त्यहाँको चाहिँ सङ्घीयताको कुरा गर्नुहुन्छ भने 46 वर्षभन्दा बढी त्यहाँको सङ्घीयता र संविधान कार्यान्वयन हुनको लागि चाहिँ अवधि लागेको छ। हामी सङ्घीयताको अभ्यासमा संविधान बनेको 3 वर्षमा मात्रै छौँ। तर हामी मेरो विचारमा विश्वका सबैतिरको इतिहास हेर्दाखेरि 761वटा सरकार त्यो आफैमा नयाँ र मौलिक हो। त्यहाँ 761वटा सरकार सञ्चालन गर्ने र चाहिँ तिनै तहको सरकारले एक अर्कालाई अधिकार चाहिँ बाँडफाँड गर्ने कुरा यो चाहिँ तीव्र ढङ्गबाट अगाडि बढिसकेको छ। संविधानको दायरा र संविधानले दिएको अधिकारभन्दा कसैलाई बाहिर जाने छुट नभएको हिसाबले कुनै सरकार असफल बनाउने या सफल बनाउने होइन। हामी सबै मिलेर अहिलेसम्मको प्राप्त उपलब्धिको रूपमा चाहिँ प्राप्त भएको अहिलेको संविधान र सङ्घीयतालाई चाहिँ रक्षा गर्ने र यसलाई कार्यान्वयन गर्ने कुरामा हामी एकताबद्ध हुनुपर्छ। हामी एकताबद्ध भयौँ भने मेरो विचारमा कुनै पनि शक्ति हाम्रो अगाडि टिक्न सक्दैन।